जय मसीह अनि नमस्कार। पडकास्टमा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। आजको वचन प्रकाशको पुस्तक अध्याय 3बाट लाओडिसियाको मण्डलीको दूतलाई लेख, लाओडिसियाको मण्डलीलाई पत्र। आउनुहोस् आजको वचन प्रभुको दासबाट सुन्नेछौँ।
ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आजको पडकास्टमा फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले गएको हप्तामा विशेष गरी लाओडिसियाको मण्डलीबाट हामीले केही उदाहरणहरू अथवा केही आशिषहरू हामीले हेर्दैथ्यौँ। आज हामी फेरि पनि लाओडिसियाको अन्तिम र दोस्रो भागलाई हामी हेर्दैछौँ र विशेष गरी हामी जब लाओडिसियाको मण्डलीको अवस्थाहरू हेर्छौँ अनि यो मण्डलीको अवस्थाले आज अहिलेको हाल वर्तमानको मण्डलीलाई कस्तो खालको चुनौतीहरू अनि कस्तो खालको चेतावनीहरू उहाँले दिन चाहनुहुन्छ। हुन्छ, हामी प्रकाश 3 अध्यायको हामी 14 देखि हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि लाओडिसियामा भएको मण्डलीका दूतलाई लेख, आमेन, त्यो विश्वास योग्य र सत्य साक्षी परमेश्वरको सृष्टिको मूल्य यी कुराहरू भन्नुहुन्छ, तिम्रा कामहरू म जान्दछु, किनकि तिमी न त चिसो न तातो छौ। तिमी चिसो अथवा तातो भएका भए हुने थियौ। यसरी तिमी न चिसो छौ न तातो, तर मन तातो भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन, तर आफू चाहिँ अभागी, दयनीय, कङ्गाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। म तिमीलाई सल्लाह दिन्छु, धनी हुनलाई मबाट आगोले खारिएको सुन किन, अनि वस्त्र पहिरनलाई र आफ्नो नग्नताको शर्म नदेखिनलाई सेतो वस्त्र किन, र देख्न सक्नलाई आफ्ना आँखाहरूमा मलम लगाऊ। जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु। यसकारण जोसिला हौ र पश्चाताप गर। हेर, म ढोकामा उभिन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसकहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमाथि मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमाथि बसेँ। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हामी छोटो प्रार्थना गर्नेछौँ। महान र जीवित परमेश्वर, धन्यवाद छ यो वचनको निम्ति। बोल्ने त म केवल एउटा माध्यम मात्र, तर तपाईँ परमेश्वर स्वयं भइकन तपाईँ परमेश्वरको वचनलाई स्पष्ट गराउनुहोस्। सुन्ने आफ्नो छोराछोरीको साथमा रहनुहोस्। यो बिन्ती प्रार्थना माग्छु येशूको नाउँमा, आमेन। गएको हप्तामा विशेष गरी हामीले लाओडिसियाको मण्डलीको अथवा लाओडिसियाको विशेष गरी त्यो सहरको अवस्थाहरू हामीले हेर्दै थियौँ। अनि उनीहरूले चाहिँ विशेष गरी त्यहाँनिर त्यो सहर चाहिँ एकदमै प्रख्यात सहर अनि एउटा राजधानी जस्तै अहिले काठमाडौँ राजधानी जस्तै होइन। अनि विभिन्न ठाउँका मानिसहरू पनि त्यहीँ आउने गर्थे अनि सुविधाको निम्ति अनि अरू विभिन्न कामहरूको निम्ति उनीहरू त्यहीँ बस्ने गर्थे। अझ बसोबासहरू धेरै भएको कारणले गर्दा त्यो ठाउँमा चाहिँ के थियो त, पानीको चरम अभाव परिरहेको थियो। त्यो ठाउँको एउटा मानिस अथवा राजा अथवा सरकारले यो निर्णय गर्छ कि पानी चाहिँ हामीले कसरी ल्याउन सक्छौँ त होइन। अनि हामीले हेर्दै थियौँ हिरापोलिसमा चाहिँ एउटा तातो पानीको मुहान थिए, अनि कलसीमा हेर्छौँ भने त्यहाँ चाहिँ चिसो पानीको होइन। तर पनि त्यो पानी त्यहाँबाट ल्याउँदा ओर्दा अनि जब हामी त्यहाँबाट त्यतिको दूरीमा त्यो लाओडिसिया सहरसम्म पानी ल्याउँदा चाहिँ विशेष गरी खानेयोग्यको पनि कति हुन्न थियो होइन, किनकि फोहोरको कारणले गर्दा होला, या त विशेष गरी उनीहरूले चाहिँ एउटा तातो र चिसो पानीको उनीहरूले चाहिँ मुहानलाई बाट चाहिँ तानेका थिए। अनि हामीले हेर्दै थियौँ तातो पानी सायद उनीहरूले केही औषधिको रूपमा चलाउनुको निम्ति, प्रयोग गर्नको निम्ति ल्याए होला, चिसो पानी अवश्य पनि खानको निम्ति अनि एउटा घरेसी कामको निम्ति होइन। र आज चाहिँ हामी विशेष गरी 16 देखि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसरी तिमी न चिसो छौ न तातो छौ, तर मन तातो भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। वास्तवमै उनीहरूले अब मन तातो पानी त पिउने त गर्ने थिएनन् होला अवश्य पनि होइन, किनकि हाम्रो प्यास यदि हामी मेट्नको निम्ति हामी चाहन्छौँ, अहिले गर्मीको समय छ, अवश्य पनि तपाईँहरू धेरैजनालाई चिसो पानी मनपर्छ होइन, तर पनि कतिजनाको अस्वस्थ भएको कारणले अथवा चिसो पानी नसहेको कारणले कतिले मनतातो पानी पनि खाने गर्छन् होला, या त कतिले ठिक्कको पानी होइन। अनि यो समयमा जति चिसो पानीले हाम्रो प्यासलाई मेट्न सक्छ त्यति मनतातो पानी पिउँछौँ अथवा तातो पानी पिउँछौँ भने मेट्न सक्दैन, किनकि यो समय गर्मीको समय छ। अब अवश्य पनि त्यो ठाउँमा पनि लाउडेसियाको मानिसहरूले पनि त्यही तरिकाले त पिउँदैन थिए होला होइन, तर पनि उहाँले विशेष गरी एउटा पानीको उदाहरणद्वारा चाहिँ त्यो ठाउँको अवस्थालाई, उनीहरूको व्यवहारलाई, उनीहरूको जीवनलाई चाहिँ विशेष गरी परमेश्वरले पनि दर्शाउँदै हुनुहुन्छ। अनि यसको बारेमा चाहिँ आफ्नो दूतद्वारा अथवा भनौँ कि यूहन्नाद्वारा चाहिँ जुन पत्रहरू लेख्दै हुनुहुन्छ होइन, उनीहरूको अवस्था देखेर चाहिँ विशेष गरी त्यो पानीको अवस्थासँग उहाँले अथवा पानीसँग चाहिँ उहाँले तुलना गर्दै हुनुहुन्छ। अनि यहाँनिर हामी जब हेर्छौँ, तिमी चिसो अथवा तातो भएका भए हुने थियो, यसरी तिमी न चिसो छौ न तातो, तर मन तातो भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। अनि एउटा जब तपाईँ पानी पिउनुहुन्छ अनि जब शरीरमा बढी हुन्छ होइन, चाहेको मात्राभन्दा बढी, अनि जब पनि मन तातो पानी पिउनुहुन्छ भने त्यसले चाहिँ ग्यास हुन्छ कतिपटक होइन, कति समयमा पानी पनि धेरै पिउँछौँ भने त्यसले पनि हानिकारक नै गर्न सक्छन् शरीरलाई। पानी अवश्य पनि स्वास्थ्यको लागि राम्रो छ अथवा राम्रो हो, तर जब हामी त्यो चाहिँ अलिकति कुनै पनि कुराहरू चाहिने भन्दा बढी हामी खान्छौँ अथवा पिउँछौँ या त प्रयोग गर्छौँ भने त्यसले अवश्य पनि तपाईँको शरीरलाई हानि गर्न सक्छ। अनि यसरी नै सायद यो मनतातो पानी पिउनाले पनि अवश्य पनि मानिसलाई स्वास्थ्यमा केही गडबड गर्न सक्छ होला। सायद यदि पिउँछौँ भने कतिपटक कति समयमा वाकवाकी लाग्ने हुनसक्छ होला होइन। अनि जब हामी धेरै पानी पनि पिउँछौँ भने हामी अवश्य पनि ओभरफ्लो भनिन्छ नि त्यसलाई होइन, निस्किन सक्छ, चाहे त्यो खाना पनि होस् जे पनि होस् होइन। अनि पानी नै पनि जब स्वास्थ्यको निम्ति हामी मिलाएर खान्छौँ त्यसले स्वास्थ्यलाई एकदमै तन्दुरुस्त बनाउँछ अथवा स्वास्थ्य दिन्छ। तर जब हामी त्यसलाई बढी नै पिउँछौँ अनि त्यो चाहिँ पानी चाहिँ स्वास्थ्य छैन होइन, त पानी चाहिँ राम्रो छैन अनि खाने योग्य अथवा पिउने योग्यको छैन भने त्यसले हानि गर्छ नै। अहिले काठमाडौँमा धेरै हैजाहरू आइरहेको छन्, कारण के छ त? पानीको कारण मुख्य होइन। अनि कतिले रुगा खोकी लाग्ने, अनि पेटहरूको समस्या, डायरियाको समस्याहरू होइन, बच्चाहरूमा, वृद्धहरूमा, कारण के छ त? पानीको समस्या। किनकि पानी जब सफा छैन अनि पानी चाहिँ फोहोर छ, अनि त्यसलाई चाहिँ हामी नउमालिकन अथवा फिल्टर नगरिकन हामी त्यसलाई पिउँछौँ अहिलेको समयमा भने त्यो एकदमै हानिकारक हुनसक्छ। किनकि अहिले धेरै बगेको पानीहरूको कारणले गर्दा मुहानहरूमा फोहोर हुनसक्छ, पाइपहरूमा फोहोर जम्न सक्छ होइन। अथवा हामीले त्यो पानीलाई चाहिँ राम्रोसँगले उमालेर त्यसलाई चाहिँ सफासँगले हामीले पिएको छैनौँ होइन, त्यसले अवश्य पनि शरीरलाई हानि गर्न सक्छ। अनि एउटा जब हामी लाउडिसियाको विश्वासी त्यस ठाउँमा भएको मानिसहरूको को अवस्थासँग जब हामी पानीसँग तुलना गर्छौँ अनि उनीहरूको पनि सायद अवस्था यही थियो होइन। अनि यहाँ उहाँ आफै भन्दै हुनुहुन्छ कि उनीहरूको चाहिँ के त आफ्नो मुखबाट चाहिँ थुकिदिनेछु। उनीहरू चाहिँ त्यही खालको एउटा व्यवहार देखाइरहेको थिए। अनि परमेश्वरलाई जब आज्ञामा जिएका थिएनन् होइन, उनीहरू चाहिँ एउटा हातमा संसारलाई, एउटा हातमा परमेश्वरलाई पनि सायद आफूलाई म विश्वासी पनि हुँ भन्ने थिए होला, अथवा एउटा हातमा चाहिँ संसारको कुराहरूलाई पनि लिएर हिँडिरहेको थिए सँगसँगै। अनि उनीहरूको अवस्था देखेर चाहिँ यस्तै खालको भन्न सक्छु कि अवश्य पनि के यिनीहरू साँच्चै विश्वासी हुन् या त कि यिनीहरू संसारिक हुन् त? उनीहरूको कुनै पनि अवस्था देखेर चाहिँ त्यो साँचो एउटा सत्य बाटोहरू छुट्याउन सक्न गाह्रो थियो, किनकि उनीहरू के सत्य विश्वासी हुन् कि होइनन् कि अथवा संसारिक मानिसहरू हुन् भन्ने कुराहरू होइन। किनकि उनीहरूलाई चाहिँ परमेश्वरले आफै भन्नुहुन्छ उनीहरू चाहिँ मुखबाट थुकिदिनेछु उनीहरूको अवस्था देखेर चाहिँ, उनीहरूको व्यवहारहरू देखेर चाहिँ। अब यहाँ 17 भन्नुहुन्छ, किनभने तिमी भन्छौ म धनी छु होइन। अब उनीहरूकोमा एउटा घमण्ड के छ त? धनी अथवा धनवान, धनको घमण्ड छ उनीहरूमा। धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन। हो, अवश्य पनि उनीहरू धनी थिए होइन। उनीहरूसँग चाहिँ एकदमै उनको व्यापारमा चाहिँ पहिलो लाउडिसिया चाहिँ उनीहरू एकदमै उनको व्यापारहरू गर्नुमा चाहिँ अगाडि थिए होइन। अनि चिकित्सकको क्षेत्रमा भनौँ अथवा मेडिकल सम्बन्धी, स्वास्थ्य सम्बन्धी पनि उनीहरूलाई चाहिँ धेरै आदर दिएको मानिन्छ लाउडिसियाकोमा भएको मानिसहरूलाई चाहिँ अरू विभिन्न ठाउँकोले होइन। अनि त्यो ठाउँ अवश्य पनि धनी थिए होइन। अनि यहाँ पनि भनेछ उनीहरू आफै पनि भन्ने गर्थे होला, उनीहरूमा त्यो घमण्ड थियो होला होइन, हामी धनवान छौँ, हामीलाई कुनै पनि कुराको आवश्यकता छैन होइन, हामीलाई कुनै पनि मानिसको आवश्यकता छैन, कुनै पनि देशको खाँचो छैन अथवा सहायताको खाँचो छैन, हामी धनवान छौँ, हामी गर्व गर्छौँ हाम्रो धनमा भन्ने कुराहरू थिए होला। अनि यहाँनिर उहाँले परमेश्वरले चाहिँ पत्रद्वारा के भन्दै हुनुहुन्छ, र मलाई कुनै कुराको खाँचो छैन होइन, उनीहरूले भन्ने गर्छ, तर आफू चाहिँ अभागी होइन, दयनीय, कङ्गाल, अन्धा र नाङ्गो छ भनी जान्दैनौ। वास्तवमै उनीहरू शारीरिक रूपमा धनी थियो होला होइन, अनि एकदमै सबै कुरोको परिपूर्णतामा बसेको मानिसहरू थिए। तर पनि जब हामी आत्मिक रूपलाई हेर्छौँ होइन, जब परमेश्वरले चाहिँ उनीहरूको हृदयलाई चाहिँ जाँच्नुहुन्छ अथवा हृदयलाई हेर्नुहुन्छ, उनीहरू चाहिँ के त भित्रदेखि नै एउटा कङ्गाल, अनि अन्धा, आत्मिक रूपमा अन्धा, उनीहरूले नदेखि एकदमै छामछाम छुमछुम गर्दै होइन, सायद उनीहरू अझै मुक्तिको खोजमा हो कि होइन, शान्तिको खोजमा हो कि होइन, या त आनन्दको खोजमा हो कि, अनि सत्यताको खोजमा सायद उनीहरू हिँडिरहेको थिए, किनकि उनीहरू आत्मिक रूपमा अन्धा थिए अनि नाङ्गा पनि थिए उनीहरू। उनीहरूले धार्मिकताको वस्त्र जुन पहिरिनु पर्ने थियो, सायद उनीहरूसँग वस्त्रहरू महँगो, एकदमै एक्सपेन्सिभ खालको किनेर लाउनु सक्थ्यो होला होइन। अनि किनकि उनीहरूसँग धेरै प्रशस्तै पैसाहरू थिए, व्यापारहरू एकदमै राम्रो थियो उनीहरूको, अनि उनीहरूले अवश्य पनि के त राम्रो राम्रो वस्त्रहरू पहिरन सक्थे, सायद जुत्ताहरू, लुगाहरू होइन। अनि उनीहरूसँग प्रशस्तै पैसा भएको कारणले उनीहरूले आफ्नो चाहे जतिको सबै आवश्यकताहरू पुरा गर्न सक्थे। तर वास्तवमै उनीहरूले यो जान्दैनथे कि हामी चाहिँ आत्मिक रूपमा नाङ्गो छौँ। हामी शारीरिक रूपमा हामी धनवान भए तापनि हामीसँग एकदमै असल र राम्रो खालको संसारको एकदमै महँगो खालको वस्त्रहरू हामीसँग भए तापनि तर पनि हामी त आत्मिक रूपमा कङ्गाल रहेछौँ, हामी त नाङ्गो रहेछौँ नि त। हाम्रो शारीरिक रूपमा हाम्रो वस्त्र पहिरे तापनि तर हाम्रो हृदय त एकदमै खत्तम अथवा एकदमै सडिएको, हामी बाहिरी रूपमा मात्रै हामी सफा देखिने रहेछौँ, हाम्रो बाहिरी रूपमा त एकदमै असल रहेछौँ, तर वास्तवमा हाम्रो हृदय त परमेश्वरसँग ठिक रहेन अथवा हाम्रो हृदय चाहिँ एकदमै पाप अनि दुष्टताले भरिएको रहेछ। त्यसको निम्ति चाहिँ परमेश्वर हाम्रो निम्ति खाँचो रहेछ। त्यो वस्त्र, आत्मिक वस्त्र पहिरनको निम्ति चाहिँ उहाँले मात्र सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले बुझ्दैनथे। अनि 18 उहाँले भन्नुहुन्छ, म तिमीलाई सल्लाह दिन्छु, धनी उनीहरूलाई मबाट आगोले खारिएको सुन किन, अनि वस्त्र पहिरनलाई र आफ्नो नग्नताको शर्म नदेखिनलाई सेतो वस्त्र किन र देख्न सक्नलाई आफ्नो आँखाहरूमा मलम लगाऊ होइन। अलिकति जब हामी लाउडिसियाको कुराहरू हेर्छौँ अनि लाउडिसियामा चाहिँ एउटा को चाहिँ एउटा अगुवा थिए अनि त्यस ठाउँमा चाहिँ को चाहिँ विशेष गरी प्रचारक थिए भनेर त दाबी त गरिएको छैन। तर जब हामी कलासी 4 हेर्छौँ, कलासी 4 पढ्छौँ भने सायद त्यहाँनिर अर्खिपस भन्ने व्यक्ति थिए कि भन्ने पनि दाबी गर्छन् होइन त्यो मण्डलीमा होइन। अनि अघि हामीले हेरिहाल्यौँ अनि त्यो ठाउँको अवस्था हामीले अस्ति नै केही परिचयद्वारा हामीले हेर्दै थियौँ कि त्यो मानिसहरूको निम्ति चाहिँ अवस्था चाहिँ एकदमै दयनीय होइन, किनकि उनीहरू चाहिँ मुक्ति नपाएकाहरू थिए होइन, अनि परमेश्वरलाई सत्यतामा खोजिएको अनि विश्वास नगरेको मानिसहरू थिए। सायद उनीहरू बाहिरी रूपमा नाममा मात्र सायद विश्वासी अथवा क्रिस्चियनहरू थिए होला। अनि यही कारण पनि उनीहरूको मण्डलीको निम्ति चाहिँ पत्र लेख्नको निम्ति एकदमै आवश्यक पर्यो। जब हामी यशायाह 55:1 हेर्छौँ, हे सबै तिर्खाएकाहरू हो पानी निर आऊ, अनि हे पैसा नहुनेहरू आऊ किन र खाऊ, आऊ बिना पैसा, बिना दाम दाखमत र दुध किन होइन। जे खानेकुरा होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ र जुन कुराले तृप्त पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ। यत्नपूर्वक मेरो कुरा सुन र जे असल छ त्यो खाऊ अनि त्यसका चिल्ला थोकमा तिमीहरूको प्राण मग्न होस् होइन। हे सबै तिर्खाएकाहरू पानी निर आऊ। के यसको मतलब हामी तिर्खाएको छौँ यसको कारणले चाहिँ चर्चमा जान्छौँ भने चाहिँ हामी तृषित हुन्छौँ? यो होइन नि। तपाईँलाई शारीरिक रूपमा तृष्णा लाग्छ भने तपाईँ पानी पिउनुहुन्छ होइन। चर्चमा गएर चाहिँ तपाईँहरू ओ मलाई एकदमै तिर्खा लागेको छ आज, मलाई यहाँ गयो भने चाहिँ सायद परमेश्वरलाई विश्वास गऱ्यो भने चाहिँ मेरो तृष्णा मलाई तिर्खा लागेको छ म मेटिन्छ कि होइन। मसँग पैसा छैन, सायद उहाँ कहाँ जान्छु भने अवश्य मैले एकदमै प्रशस्तै पैसा पाउँछु कि। वास्तवमा यो चाहिँ एउटा आत्मिक कुराहरू गरिएको। सायद हामी आत्मिक रूपमा एकदमै भोकाएको छौँ, तृषित छौँ, हाम्रो मनमा अशान्ति छ, पीडा छ होइन। अनि हामी बाहिरी रूपमा सायद हामीसँग प्रशस्तै भए तापनि तर हामी आत्मिक रूपमा हाम्रो हृदयदेखि हामी खिन्नतामा छौँ। मलाई अझै पनि यही कुराले सन्तुष्ट दिन सकेको छैन। मसँग हिजो धन सम्पत्ति थिएन तर आज मसँग प्रशस्तै छ, तर पनि म आज खुसी हुन सकेको छुइनँ होइन। मानिसले त्यो अनुभव गर्छन्। मसँग हिजो प्रशस्तै थियो होला अथवा मसँग हिजो खानेकुरा पनि थिएन होला, मसँग हिजो गाडी थिएन होला, तर आज मसँग गाडी पनि छ, मसँग घर पनि छ, मसँग प्रशस्तै पैसा छ, मसँग परिवार छ, तर पनि मेरो मनमा किन शान्ति छैन? तर त्यो शान्ति पाउनको निम्ति, त्यो आत्मिक तपाईँको तृष्णा मेट्नको निम्ति चाहिँ के त उहाँले चाहिँ तपाईँले निमन्त्रणा दिनुहुन्छ, आओ बिना पैसा, बिना दाम दाख मात्र दुध किन। यदि हामी उहाँका आउँछौँ, उहाँलाई सत्यतामा खोज्छौँ, उहाँले चाहिँ हाम्रो सत्य बाटो सत्य अनि जीवन भनिकन उहाँलाई हामी यदि हामी विश्वास गर्छौँ अनि उहाँमा हामीले त्यो सत्यताको त्यो ज्ञान जब हामीले पाइसके पछाडि हामीसँग त्यो आत्मिक धनहरू, आत्मिक तृष्णाहरू अवश्य पनि हामीमा उहाँमा मेटिन्छ। हामीसँग आज प्रशस्तै पैसा छैन, हामीसँग धन सम्पत्ति छैन, तर पनि म ढुक्क छु प्रभु, मेरो आत्मा तपाईँमा सुरक्षित छ। म भोलि मर्छु भने के मेरो धन सम्पत्तिले मलाई बचाउन सक्छ र? मलाई सक्दैन। के म आज मऱ्यो भने मेरो गाडी, मेरो घरहरू म लिएर म सँगसँगै म लिएर जान सक्छु र? म सक्दिनँ। त्यो त अरू कसैले नै, मेरो छोराछोरीले, मेरो श्रीमतीहरूले त्यो धन सम्पत्तिलाई उनीहरूले प्रयोग गर्नेछन्, या त अरू कुनै मानिसले त्यसलाई प्रयोग गर्नेछन् होला, होइन? म मरिसके पछाडि त्यो कुराहरूको कुनै पनि खाँचो छैन अथवा कुनै पनि आवश्यकता छैन। त्यो मेरो निम्ति एकदमै बेकार थाङ्ना सरह हो। तर मेरो हृदय यदि परमेश्वरसँग छ, मैले उहाँलाई विश्वास गरेको छु, उहाँ नै एउटा साँचो मुक्ति अनि साँचो शान्ति हुनुहुन्छ अनि उहाँ नै एउटा सत्य बाटो हुनुहुन्छ भनिकन जब मैले विश्वास गरेको छु, उहाँलाई मेरो हृदयमा अपनाएको छु भने त्यो नै मेरो निम्ति ठुलो धन हो, होइन? र म मरे तापनि त्यो आत्मिक धन मैले पाएको हुनाले फेरि पनि उहाँसँग म अनन्तसम्म रहन पाउनेछु। अनि मरे पछाडि पनि मेरो आत्माको निम्ति त्यो ठुलो घर, संसारको मानिसहरूले नै त्यो नदेखेको अनि उनीहरूले वर्णन गर्नै नसक्ने खालको त्यो अचम्मको घर मैले प्राप्त गर्नेछु। त्यो अचम्मको, त्यो उहाँले कहिले पनि नष्ट नहुने त्यो नागरिकता मैले प्राप्त गरिसकेको छु। त्यो केवल उहाँमा, होइन? उहाँमा विश्वास गरेको कारणले। मानिसहरूले भन्ने गर्छन् त्यो अन्धविश्वास, मानिसहरू कति अन्धभक्त भएका छन्, ओहो प्रभु प्रभु भन्छन्, होइन? इसाईको पछि लागेका छन्, यस्तो येशूको पछि लागेका छन्, उनीहरूले के पाउँछन्, यिनीहरू कति अन्ध भएका छन्। तर उनीहरूले त्यो एउटा आत्मिक कुराहरूलाई ग्रहण गर्ने मानिसले मात्रै जान्दछन्, होइन? अनि जसले उहाँलाई विश्वास गरेका छन् र जसले चाहिँ उहाँलाई सत्यतामा खोजेका छन्, उनीहरूले मात्र त्यो कुराहरू बुझ्न सक्छन्। अनि सायद तपाईँसँग आज प्रशस्तै छ त्यो कुराहरू, तर पनि तपाईँमा मनमा खिन्नता छ अवश्य पनि, होइन? अझै पनि कुनै पनि कुराले तपाईँलाई सन्तुष्ट दिन सकेको छैन। तपाईँसँग घर भए तापनि, गाडी भए तापनि, पैसा भए तापनि, तर पनि तपाईँले अझै पनि मनमा एउटा खिन्नता, असन्तुष्टि तपाईँले महसुस गरिराख्नु भएको छ यो समयमा, होइन? तपाईँ काठमाडौँमा भएको, तपाईँसँग ठुलै घर भए तापनि तपाईँ काठमाडौँमा भएको सबै कुरो तपाईँले उपभोग गर्न सक्नुहुन्छ होला, होइन? तपाईँसँग भएको सबै थोक तपाईँसँग छ होला, तर पनि म भन्न चाहन्छु र म भन्दैछु, यो दाबी गर्दैछु, तपाईँको हृदयमा सुख चैन अनि शान्ति तपाईँसँग अझै पनि खिन्नता छँदैछ, होइन? तपाईँलाई अझै पनि असन्तुष्टि नै छ। परमेश्वरमा आएपछि सबै कुरा फलिफाप अनि सबै कुरो हामीसँग एकदमै हामीले चाहेको कुराहरू सबै प्राप्त गर्न सक्छौँ भन्ने कुरा होइन, होइन? तर त्यो एउटा उहाँमा त्यो एउटा शान्ति पाउन सक्छौँ। म मरेपछि प्रभु मेरो आत्मा तपाईँमा सुरक्षित छ। जब म संसारमा छु तब पनि मलाई शारीरिक रूपमा, आत्मिक रूपमा तपाईँले बचाउनुहुन्छ, सुरक्षित राख्नुहुन्छ। अनि मसँग नभए तापनि तर म खुसी हुन सक्छु, किनकि मैले त्योभन्दा बहुमूल्य कुरा, सबैभन्दा बहुमूल्य कुरा मैले तपाईँलाई पाएको छु, त्यो तपाईँ हुनुहुन्छ भन्ने कुराहरू जसले विश्वास गर्दछन्, होइन, उसले मात्र यो कुराहरू महसुस गर्न सक्दछन्। अनि यहाँनिर हामी जब प्रकाश 3 अध्यायको हामी 18 हेर्छौँ, यहाँ भनेको छ, म तिमीलाई सल्लाह दिन्छु, धनी हुनलाई मबाट आगोले खारिएको सुन किन, अनि वस्त्र पहिरनलाई र आफ्नो नग्नता शर्म नदेख्नलाई सेतो वस्त्र किन, देख्न सक्नलाई आफ्नो आँखाहरूमा मलम लगाऊ, होइन। अनि त्यो एउटा खारिएको सुन केवल उहाँबाट हामी पाउन सक्छौँ। अनि पहिलो पत्रुस 1:7 पनि यही कुराहरू विशेष गरी दर्शाउँदछ। पहिलो पत्रुस 1:7 यहाँ भनेको छ, र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जुन जाँच आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान हुन्छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्, होइन। अब हामीमा विश्वासको जाँचहरू छन् होला, जुन जाँच चाहिँ एउटा आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान हुन्छ, होइन। त्यो सुनभन्दा पनि तपाईँको विश्वासको जाँच, विश्वासमा तपाईँ कतिको स्थिर हुनुभयो अनि परमेश्वरलाई चाहिँ कति तपाईँले चाहिँ विश्वासयोग्य भएर पछ्याउनु भयो, त्यो कुराहरू चाहिँ एउटा सुनभन्दा पनि, खारिएको सुनभन्दा पनि मूल्यवान छ अरे, होइन, बहुमूल्य छ अरे उहाँको नजरमा। त्यो भनेको कति आनन्दको कुरा हो अनि कति असल कुरा हो, होइन। कति समय हाम्रो जीवनमा पनि त्यही खालको जाँचहरू आउन सक्छन् होला, होइन। पैसाको जाँचहरू, निराशापनाको जाँचहरू, होइन, मानिसबाटको हेलाको जाँचहरू, खिसी, विभिन्न हेलाको कुराहरू, होइन, मानिसहरूले बाटको बहिष्कृत गरेको अथवा छरछिमेकीहरूबाट, साथीभाइहरूबाट बहिष्कृत हुनुभएको छ होला। यी कुराहरू सायद तपाईँ एउटा विश्वासी भएको कारणले तपाईँको जीवनमा जाँचको कारण आउन सक्छन्, जुन जाँच चाहिँ एउटा आगोद्वारा जाँचिएको एउटा नाशवान सुनभन्दा पनि के त बढी मूल्यवान छ। अनि त्यो जाँचमा चाहिँ अब तपाईँ कतिको सफल हुनुभयो, त्यो जाँचमा चाहिँ तपाईँ कतिको अझै स्थिर भएर प्रभु तपाईँ नै मेरो सब थोक हुनुहुन्छ, होइन, म तपाईँ बिना त केही पनि गर्न सक्दिनँ, तपाईँ बिना म एक पल पनि बाँच्न सक्दिनँ, होइन। संसारले मलाई छोडे तापनि, म संसारमा एउटा जिरो नै भएर बस्नु परे तापनि, संसारको हेलाइ खप्नु परे तापनि, मसँग कुनै पनि कुरा नभए तापनि तर पनि म तपाईँमा खुसी हुन सक्छु, तपाईँ नै मेरो सब थोक हो भनेर यस समयमा बस्न सक्नु नै तपाईँको निम्ति एउटा विश्वासको जाँच हुनसक्छ। त्यो जाँचमा तपाईँ कतिको सफल हुनुभयो, होइन? अनि तपाईँ कतिको अझै त्यो विश्वासको जाँचमा तपाईँ कतिको स्थिर भएर अझै हिँड्दै हुनुहुन्छ, तपाईँको आत्मिक जीवनको अवस्था अहिले कस्तो छ? अनि आज यही सायद जाँचलाई उनीहरूले लाउडिसियाको मण्डलीले उनीहरूले चाहिँ स्थिर पार्न सकेको थिएन, होइन? बुझ्न सकेको थिएनन्। अनि तपाईँ भन्नुहोस् सायद मेरो जीवनमा त प्रभुले सोधी सोधिकन म आज तेरो जीवनमा यस्तो ल्याउँदैछु, तेरो जीवनमा यस्तो सङ्कष्ट ल्याउँदैछु, तेरो जीवनमा दुःख ल्याउँदैछु, तेरो जीवनमा अशान्ति ल्याउँदैछु, तेरो परिवारमा अशान्ति ल्याउँदैछु, त्यो चाहिँ स्थिर रह्यो, अब चाहिँ प्रार्थना गर। उहाँले कहिले पनि त्यो भन्नुहुन्न नि हामीलाई। तर बाइबल उहाँले जुन दिनुभएको छ, सायद अहिले धेरै भविष्यवक्ता भनाउँदोहरू अथवा आफूलाई प्रेरित भनाउँदोहरू या त भनौँ न भविष्यको बाणी गर्न सक्छु अथवा मानिसको भविष्यको बारेमा बचाउन सक्छु, बताउन सक्छु भन्नेहरूले दाबी पनि गर्छन् होला। तिम्रो जीवनमा यस्तो हुँदैछ, तिमी चाहिँ अब स्थिर रह है, प्रार्थना गर, उपवास बस, होइन, निरन्तर सङ्गति जाऊ, त्यो दाबी गर्छन् होला, होइन? सायद धेरै समय अगाडि यशैया अथवा दानियलको पालोमा, मोसाको पालोमा उहाँ सायद भविष्य वक्ताहरूद्वारा त्यसरी बोल्नुहुन्थ्यो अवश्य पनि, तर उहाँ त अहिले वचनद्वारा बोल्नुहुन्छ। अनि उहाँले कसरी बोल्नुहुन्छ त? हामी चाहिँ यो समय जाँचको समयमा हाम्रो जीवनमा जुनै पनि परीक्षाहरू, कष्टहरू आउँछन्, त्यो एउटा जाँचको निम्ति हुन सक्छन्। एउटा विश्वासीको जीवनमा निराशा तुल्याउनलाई, हामीलाई विश्वासदेखि पछि हट्नलाई अथवा विश्वासदेखि हामीलाई पछि हटाउनलाई, सङ्गतिदेखि हामीलाई टाढा तुल्याउनलाई। तर त्यो विश्वासको समयमा, जाँचको समयमा तपाईँ कति स्थिर हुनुहुन्छ भन्ने कुराहरू परमेश्वरको वचनद्वारा नै हामीले सिकाइरहेको हुन्छ। अनि उहाँले कहिले पनि तपाईँलाई सपनामा आएर आज तेरो जीवनमा यस्तो हुँदैछ, त के स्थिर छस्, उहाँले त्यो कहिले पनि भन्नुहुन्न, होइन? कहिले पनि तपाईँको जीवनमा सोधी सोधिकन उहाँले तपाईँलाई त बताउनुहुन्न। तर तपाईँको जीवनमा अहिले नै जुन अवस्थासँग तपाईँ गुज्रिरहनु भएको हुनसक्छ, त्यो नै तपाईँको निम्ति एउटा विश्वासको जाँच हुनसक्छ। विभिन्न समस्याहरू हुन सक्छन् होला, पैसाको या त अरू पारिवारिक समस्याहरू, व्यक्तिगत समस्याहरू, होइन? परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीमा, छोराछोरीहरूमा अथवा दाजुभाइहरूमा, दिदीबहिनीहरूमा त्यो मेलमिलापको कुराहरू छन् होला, विभिन्न झैझगडा छ, तर अशान्ति छ तपाईँको जीवनमा, अझै पनि त्यो कुराहरूले एकदमै तपाईँलाई चाहिँ एउटा बोझ भइरहेको छ। अनि कतै तपाईँको जीवनमा एउटा जाँचको रूपमा तपाईँको जीवनमा आइरहेको छ कि, अनि यो समयमा तपाईँ कतिको स्थिर हुनुहुन्छ? आज लाउडिसियाको मण्डली पनि आज यस समयमा, यस्तो समयमा, यस्तो परिस्थितिमा उनीहरू स्थिर रहन सकेका थिएनन्, होइन? अनि एक त उनीहरू मुक्ति नै पाएका थिएनन्, एक त उनीहरूले साँचो गरिकन परमेश्वरलाई पछ्याएका थिएनन्। सायद उनीहरूले परमेश्वरलाई एउटा खेलाउन जस्तै सोचेर सायद हातमा लिएर हिँडिरहेको थिए। कतै म उहाँलाई पनि विश्वास गरेँ, हातमा लिएर हिँडेँ, कतै म कुनै कुरामा सफल हुन्छु कि, या त म पनि एउटा क्रिस्चियनको नाम लिएर हिँडेँ भने मेरो जीवनमा कतै म सफलता पाउँछु कि भन्ने खालको उद्देश्यले सायद उनीहरूले हिँडिरहेको थिए। तर सत्यता रूपमा उनीहरूले परमेश्वरलाई पछ्याएका थिएनन्। किनकि हामी स्पष्ट पाउन सक्छौँ बाइबलमा कि उनीहरूको चाहिँ आत्मिक वस्त्र अथवा उनीहरू धार्मिकताको वस्त्र पहिरेका थिएनन्, अर्थात् उनीहरूले पाप क्षमा पाएका थिएनन्, होइन? जतिलाई म प्रेम गर्छु 19मा तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु, यसकारण जोसिला हो र पश्चाताप गर। अब यहाँ पनि पश्चातापको कुरा ल्याउनुहुन्छ, होइन? हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु, अर्थात् हृदयको ढोकामा, होइन? कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसका भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। अनि के उहाँ साँच्चै नै हाम्रो कानमा आएर, सपनामा आएर बोल्नुहुन्छ र? अवश्य पनि बोल्नुहुन्न, होइन? सायद पावलको समयमा, प्रेरितहरूको समयमा बोल्नुहुन्थ्यो होला, तर अहिले उहाँ वचनद्वारा बोल्नुहुन्छ तपाईँको जीवनमा, तपाईँको माझमा बोल्नुहुन्छ। आज विभिन्न प्रचारक भविष्यवक्ताहरूको द्वारा बाटो, सत्य र जीवन चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुराहरू चाहिँ विश्वास गर भन्ने कुराहरू चाहिँ उहाँ चाहिँ आज परमेश्वरको वचनद्वारा बोल्दै हुनुहुन्छ। उहाँ मात्र एउटा सत्य हुनुहुन्छ, अनि उहाँमा मात्र एउटा साँचो शान्ति, अनि उहाँमा मात्रै उद्धार पाइन्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनद्वारा उहाँले बोल्दै हुनुहुन्छ। अनि के तपाईँ आज सुन्दै हुनुहुन्छ त, होइन? सायद तपाईँको हृदयमा उहाँको वचनले ढकढक्याउँदैछ, होइन? तपाईँलाई आएर सपनामा आएर, निन्द्रामा आएर कहिले पनि उहाँले ढकढक्याउनुहुन्न, बोल्नुहुन्न, होइन? तर उहाँ आज वचनद्वारा बोल्दै हुनुहुन्छ, ढकढक्याउँदै हुनुहुन्छ तपाईँको हृदयको ढोकामा आएर। के तपाईँले सुन्दै हुनुहुन्छ उहाँको स्वरलाई, होइन? अनि उहाँले भन्नुहुन्छ म उसको भित्र आउनेछु, उसँग भोजन खानेछु नि, उसले मसँग खानेछ, होइन? उहाँ चाहिँ सधैँ हाम्रो नजिक हुनुहुन्छ र हाम्रो हृदयमा बास गर्न चाहनुहुन्छ। अर्थात् मुक्तिको निम्ति पनि जस कसैले हृदयको ढोका खोलेर स्वागत गर्छ उसलाई चाहिँ अनन्त जीवनको निम्ति चाहिँ उहाँ स्वागत गर्नुहुन्छ, होइन? निमन्त्रणा दिनुहुन्छ। के हामीले चाहिँ उहाँलाई स्वागत गरेका छौँ? आज धेरै मण्डलीको अवस्थाहरू पनि यही छ। उनीहरू बाइबलको विद्वान पनि भन्छन्, अनि 40-50 वर्ष सेवकाई गरेको पनि, पास्टरिया गरेकोहरू भन्छन्, तर जब सत्यताको कुरा आउँछ उनीहरू त्यसलाई पूर्ण इन्कार गर्न चाहन्छन्, होइन? सत्यताको कुराहरू चाहिँ उनीहरूले सिक्न चाहँदैन, त्यसलाई चाहिँ बङ्ग्याउन चाहन्छन्।
र अरू धेरै क्रिस्चियन विश्वासीहरू पनि हो हैन, जो एउटा बचाउने विश्वासदेखि चाहिँ टाढा छन् हैन। विश्वासी नै हुन् तर विश्वास गर्छन् तर मुक्ति पाएका हुँदैनन्। अर्थात् येशूमाथि, उहाँको पुत्र र उहाँको कार्यमाथि विश्वास गरेका हुँदैनन्। वास्तवमा उहाँको क्रुस उठाएर चाहिँ उहाँको पछि चाहिँ आउन चाहँदैनन्। परमेश्वरको पछि लाग्न चाहन्छन् तर उनीहरू चाहिँ क्रुस उठाएर हिँड्न चाहँदैनन् हैन अहिलेको विश्वासीहरू, किनकि उनीहरू त्यो क्रुस एकदमै भारी लाग्छ, एकदमै बोझ लाग्छ हैन। अनि म तपाईँहरूलाई यो सल्लाह दिन्छु। अनि आज तपाईँ कुन विश्वासमा जिउँदै हुनुहुन्छ? मण्डलीहरू, विश्वासहरू धेरै प्रकारका छन्। एउटा बचाउने विश्वास जुन अनन्त नरकदेखि तपाईँलाई बचाउने विश्वास छ, जुन विश्वास चाहिँ उहाँको पुत्र येशू ख्रीष्टमाथि, उहाँले मात्र मेरो पाप क्षमा गर्न सक्नुहुन्छ अनि उहाँ मात्र पाप क्षमा छ, उहाँले मात्र छुटकारा दिन सक्नुहुन्छ, उहाँ मात्र एउटा उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ मेरो सृष्टिकर्ता हुनुहुन्छ भनिकन जब तपाईँले हृदयमा स्वीकार्नुहुन्छ र मुखले स्वीकार गर्ने हृदयमा तपाईँ जब विश्वास गर्नुहुन्छ तब नै त्यो एउटा बचाउने विश्वास हुनसक्छ। र आज धेरै विश्वासी म पनि क्रिस्चियन हो भन्नेहरू पनि धेरै छन् होला हैन, तर वास्तवमा उनीहरू मुक्ति पाएका छैनन्। कसरी हामी उनीहरूको न्याय गर्न सक्दैनौँ, तर उनीहरूको कामहरूद्वारा अनि उनीहरूको विश्वासद्वारा हैन। अनि तपाईँ चाहिँ आज परमेश्वरमाथि विश्वास गर्नुहुन्छ कि परमेश्वरको काममाथि विश्वास गर्दै हुनुहुन्छ कि या त त्यो मानिसले गरेको जुन काम छ त्यसद्वारा चाहिँ तपाईँ परमेश्वरलाई विश्वास गर्दै हुनुहुन्छ? आज पहिलो माध्यम, पहिलो प्राथमिकता मानिस हो कि तपाईँ परमेश्वर हो? आज मानिसहरू हामी धेरै देख्छौँ होइन, तर विशेष मुख्य उनीहरूको आस्था भनेको पास्टरहरू होइन, मण्डलीमा ठुल्ठुलो जति पनि छन्, रेभरेन्ड भन्ने, भविष्यवक्ता, चङ्गाइकर्ता, पहिलो उनीहरूमाथि हुन्छन् अनि परमेश्वर होइन। यदि हामी साँचो तरिकाले, सिधा तरिकाले हामी परमेश्वरमा हामी जान्छौँ, उहाँको नजिक जान्छौँ भने अवश्य नै उहाँले नै हामीले सबै कुराहरूबाट, चाहे पापबाट होस् चाहे त्यो शारीरिक अवस्थाबाट होस्, उहाँले चङ्गाइ दिन सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ, यदि उहाँले चाहनुभयो, उहाँको इच्छा छ भने होइन। यदि कुनै मानिस खुट्टै काटिसकेको छ होइन, अनि ऊ चाहिँ एकदमै व्हिलचेयरमा हिँड्ने अवस्थामा छ, अनि आजदेखि नै त यदि परमेश्वरलाई विश्वास गर्छस्, विश्वासी हुन्छस्, इसाई बन्छस् भने तेरो खुट्टा भोलि नै पलाउनेछ भनेर यदि हामी भन्छौँ भने त्यो भोलि हामीलाई नेपालदेखि हुन्छ कि गाउँदेखि हुन्छ कि हामीलाई निकाल्छन् होइन, कालो मोसो दलेर हुन्छ कि उनीहरूले देश निकालै गर्न सक्छन्। सायद परमेश्वर हुनुहुन्थ्यो भने उहाँले त्यो गर्न सम्भव पनि थियो, सक्थ्यो पनि होइन। अनि धेरै हामी चङ्गाइ देख्छौँ होइन, सायद उनीहरूले पूर्ण रूपमा चङ्गाइ गर्न सक्दैनन्, तर परमेश्वरले चाहिँ भन्ने बित्तिकै होइन, उहाँले हेर्ने बित्तिकै, उहाँको वस्त्र छुने बित्तिकै मानिसहरूले चङ्गाइ पाइकन एकदमै तन्दुरुस्त भएर उहाँलाई महिमा गर्थे। अनि अहिले पनि उहाँले त्यो गर्न सक्नुहुन्छ, अवश्य तपाईँको जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ चङ्गाइबाट, विभिन्न कुराहरूबाट। किनकि तर उहाँको उद्देश्य के छ त, हामीले कतिपटक बुझ्नुपर्ने हुन्छ। अनि आज हामीले चाहिँ कुन माथि, हाम्रो विश्वास चाहिँ के माथि छ? तपाईँको विश्वास धेरै छन् होइन, आज धेरै हामी अरू पनि देख्न सक्छौँ, चाहे त्यो बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, हिन्दू होस्, उनीहरूले पनि विश्वास गर्छन् येशू हुनुहुन्छ, येशू पनि म विश्वास गर्छु, तर वास्तवमा उनीहरूको साँचो विश्वास अनि ख्रिस्टलाई पछ्याएका हुँदैनन् अनि क्रुस उठाएर हिँड्न चाहँदैनन् होइन। आज हामी जब मण्डलीहरूको अवस्था हेर्छौँ, यी मण्डलीहरूबाट हामी के सिक्न सकिन्छ? आफैलाई मूल्याङ्कन गर्दा हामी कुन मण्डलीका विश्वासीहरूसँग, कुन मण्डलीसँग हामी मेल खान्छौँ? आज साँचो शान्ति मण्डली विश्वासी होस् या अरू अन्य विभिन्न ठाउँका विश्वासीहरू होस्, तपाईँ सुन्दै हुनुहुन्छ भने आज जति पनि हामीले प्रकाशको पुस्तकबाट हामीले मण्डलीहरूको अवस्थाहरू हेऱ्यौँ, आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ? एफेसस जस्तै धैर्यता भएको, झुटो शिक्षालाई इन्कार गर्ने, तर सायद परमेश्वरको प्रेम बिर्सेर सङ्गतिदेखि टाढा भइरहेको जस्तै होइन एफेससको मण्डलीहरू। स्मर्ना, उनीहरू गरिबी थिए शारीरिक रूपमा पनि सायद होइन, अनि खाँचोमा थिए उनीहरू, अभावमा, हेलामा थिए, विरोधमा थिए। धेरै मानिसले उनीहरूले विरोध गरेका थिए स्मर्नाको मण्डली, तर पनि परमेश्वरलाई उनीहरूले छोडेका थिएनन्, परमेश्वरको वचनमा स्थिर रहेका थिए। पर्गमस मूर्ति पूजाहरूमा लागेका होइन, मूर्ति पूजाहरूमा लागिरहेका मानिसहरू थिए। अझ हामी विश्वासीहरू पनि कतिपटक हाम्रो हृदयमा धेरै मूर्तिहरू लुकेर बसेका हुन्छन्। हामी सायद मूर्ति ढुङ्गा बनाएर हामी पुज्दैनौँ होला, विभिन्न मूर्तिहरू कहाँ गएर हामी ढोक्दैनौँ, तर हाम्रो हृदयमा विभिन्न लोभ लालचहरू, डाहा घमण्डहरू, यी कुराहरू हाम्रो हृदयमा लुकेर बसेको छ, जुन चाहिँ अदृश्य एउटा मूर्तिहरू हुन्। थियाटिरामा भएको मण्डली, त्यो ठाउँमा भएको मण्डली चाहिँ भएको छ कि एउटा अन्धभक्त, जो चाहिँ एउटा पास्टर शिक्षकले जसो भन्छ जे भन्छ होइन, सबै हामी ठिकै भन्ने होइन, पास्टरले सिकाएको कुरा पनि, शिक्षकले दिएको कुरा पनि उनीहरूले सबै कुरा सिकाउँछन्, राम्रो तरिकाले सिकाउँछन् होला होइन। तर पनि हामी कतिपटक विश्वासीहरू चाहिँ हामी के त पास्टर अगुवाले सिकाएको कुराहरूमा हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गर्दैनौँ अथवा निहाल्दैनौँ के सही छ कि छैन, यो बाइबल अनुसार हो कि होइन, ठिक छ कि छैन भनेर। हामी जे भन्छ त्यसमा हजुर हो, ठिक हो, उहाँले भन्नुभएको ठिक हो, किनकि उहाँ ठिक हुनुहुन्छ, उहाँ राम्रो शिक्षक हुनुहुन्छ, उहाँ राम्रो पास्टर हो, त्यही कारण उहाँले भनेको कुराहरू सबै ठिक हो। हामीले उहाँले भनेको कुरालाई मान्नुपर्छ। हामीले बाइबलले भनेको कुरा त अब के हो, ठिकै छ होला, तर पनि उहाँले भनेको चाहिँ यो ठिक हुनसक्छ, तर हामी कति मूल्याङ्कन गर्दैनौँ बाइबलसँग अनि उहाँको वचनसँग। अनि कतै एउटा थ्याटिरामा भएको मण्डली जस्तै त्यो शिक्षकले जसले सिकाउँछ त्यतैतिर हामी लाग्ने भएको छौँ कि। सार्डिसको मण्डली धेरैजना विश्वास गरेर पनि फेरि विश्वासको जाँचलाई चाहिँ उनीहरूले डुबाइसकेका थिए, होइन। फिलाडेल्फियाका मण्डली जस्तै सङ्ख्यामा थोरै थिए उनीहरू, तर परमेश्वरको वचनलाई स्थिर राखेका थिए। उनीहरू एकतामा जिएका थिए, प्रेममा जिएका थिए, परमेश्वरको वचनमा सधैँ स्थिर रहँदै परमेश्वरको निम्ति महिमा गर्ने, परमेश्वरको वचनमा स्थिर रहने विश्वासीहरू थिए। लाउडेसिया मनतातो न भएको एउटा विश्वासी, न चिसो न तातो, होइन। न त उनीहरू विश्वासमा नै पूर्ण रूपमा बढेका थिए, न त उनीहरू एउटा संसारिक मानिसहरू नै थिए। उनीहरू दुइटै हातमा चाहिँ लड्डु भनेको जस्तै, होइन, संसारलाई पनि परमेश्वरलाई पनि लिएर हिँडेको मानिसहरू थिए, विश्वासीहरू थिए। आज यी सातवटा मण्डलीहरूमध्ये तपाईँ कुन चाहिँ मण्डलीमा पर्नुहुन्छ? आज कुन चाहिँ मण्डलीलाई तपाईँ लिनुहुन्छ? हामी अवश्य पनि असल बनिन चाहन्छौँ, होइन। स्मर्णको मण्डली जस्तै हामी गरिबी छौँ होला, होइन, तर पनि म प्रभुमा सधैँ निरन्तर लागिरहने, उहाँलाई खोजिरहने मानिस हो भन्छौँ। तर पनि मानिस हामी स्वार्थी छौँ। अनि कतिपटक हामी जब जीवनमा त्यो परिस्थितिहरू आइपर्छ तब हामी निराशा हुन्छौँ, छिटो निराशा हुन्छौँ, होइन, पत्रुस जस्तै। अनि हामी कतिपटक विश्वासको जाँचलाई पनि हामी डुबाइहाल्ने कोसिस पनि गरिहाल्छौँ, खोइ त प्रभु यो समयमा भन्ने खालको, होइन। अनि खोइ त प्रभुले केही पनि गर्नु भएन त। अनि हामी यी कुराहरू चाहिँ कतिपटक धेरै कुराहरू हाम्रो शारीरिक समस्याहरू, हाम्रो आत्मिक समस्याहरूलाई चाहिँ छिटो हाम्रो विश्वाससँग तुलना गर्न पुग्दछौँ। तपाईँ विश्वासमा स्थिर हुनुहुन्छ होला, तपाईँ प्रभुलाई एक मात्र परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ, होइन। तपाईँ असल व्यक्ति हुनुहुन्छ, मुक्ति पाएको व्यक्ति हुनुहुन्छ, तपाईँ सत्यतामा जिउने व्यक्ति हुनुहुन्छ। तर कतिपटक त्यो निराशापनले गर्दाखेरि या त तपाईँमा चिन्ता, या त तपाईँको पैसाको कमीले हुनसक्छ, या त संसारमा भएको विभिन्न अरू निराशापनले, अथवा परिवारमा मेलमिलाप, या त मण्डलीमा मेलमिलाप छैन होला, या त अरू विभिन्न समस्याको कारणले कतिपटक हामी के त विश्वाससँग अनि परमेश्वरसँग हामी तुलना गर्न पुग्छौँ। अनि ती संसारिक कुराहरू र संसारको चिन्ता र संसारको समस्याहरूभन्दा ठुलो अनि त्यो सानो चाहिँ परमेश्वर हुनुहुन्न, किनकि त्यो सबै कुराहरूलाई नियन्त्रण गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँको जीवनमा पनि आज यस्तो कुराहरूले कतिपटक हामीलाई निराशा बनाइरहेको हुन्छ। सायद हामी कतिपटक लाउडिसियाको मण्डली जस्तै भएका छौँ कि, अनि बन्न पुग्दछौँ, होइन, मनतातो। अनि के म विश्वासमा पनि अगाडि बढ्न सकेको छुइनँ, प्रभुको निम्ति खुलेर जिउन पनि सकेको छुइनँ, म सेवामा हिँड्न पनि सकिरहेको छुइनँ, तर मलाई अलिकति संसारको चिज पनि मनपर्छ, म संसारमा पनि लाग्न चाहन्छु, होइन। म चर्च पनि आज जाँदिनँ होला, सायद आज अन्तै म संसारको कुराहरू गर्छु, फेरि अर्को पटक म चर्चमा जान्छु। अन्त आज चाहिँ मेरो अरू अन्य व्यापार बिजनेसलाई अलिकति म प्राथमिकता दिन चाहन्छु। अनि सायद कुनै समयमा परमेश्वरलाई फेरि सङ्गति दिन जाउँ अथवा सङ्गतिमा जाउँ भन्ने खालको उद्देश्यहरू हामीमा आउँछ होला। अनि परमेश्वरको निम्ति जिउनु अनि क्रुस उठाएर हिँड्नु चाहिँ कहिले पनि सजिलो छैन, कठिन छ, होइन। अनि त्यहाँनिर बाधा ल्याउने मानिसहरूबाट नै निराशापनहरू, बाधाहरू ल्याउँदछन्, होइन। अनि कतिपटक हाम्रो जीवनमा के म त साँचो एउटा विश्वासी नै छुइनँ कि, या त विश्वासमा म अझै मैले बढ्नको निम्ति मुक्ति पाउन मैले अझै केही गर्नुपर्छ कि भन्ने खालको तपाईँको जीवनमा त्यो निराशापनहरू अझै पनि ल्याइदिन सक्छन्, होइन। मानिसहरूबाट पनि त्यो कुराहरू, त्यो समस्याहरू उत्पन्न गरिदिन्छ हाम्रो जीवनमा। तर आज तपाईँ कतिको स्थिर हुनुहुन्छ, स्मर्णको मण्डली जस्तै परमेश्वरको वचनलाई स्थिर राखेर जिउने, अनि जुनै पनि कुरामा सबैभन्दा पहिला परमेश्वरलाई सम्झिने, उहाँको वचनलाई सम्झिने अनि उहाँलाई हेर्ने गर्नुहोस्। म यो भन्छु, अनि सबै कुरामा सबै मानिसहरूले हरेक कुराहरूमा, चाहे त्यो औषधिमा होस्, हरेक कुराहरूमा ग्यारेन्टी दिन्छन्, होइन, तर त्यो झुटो ग्यारेन्टी हुन्छ, होइन, किनकि त्यसले गर्नु पनि सक्छ नगर्नु पनि सक्छ, तर उनीहरूले बिकाउनुको निम्ति पैसा कमाउनुलाई गर्छन् पनि। ग्यारेन्टी एकदमै दिन्छौँ, यसले 100% तपाईँको कपाललाई उमार्न सक्छ, होइन, तपाईँको चायापत्तालाई पनि एकदमै हटाउन सक्छ, तपाईँलाई तन्दुरुस्त पार्न सक्छन् भनेर उनीहरूले दाबी गर्छन् होला, तर वास्तवमा एउटा झुटो ग्यारेन्टी दिन्छन्। तर म तपाईँलाई यही ग्यारेन्टी दिन्छु कि तपाईँ हरेक कुरामा तपाईँ पहिलो स्थान परमेश्वरलाई राख्नुहोस्। तपाईँ परमेश्वरलाई एउटा संसारको कुराहरूसँग उहाँसँग तुलना गर्ने कोसिस नगर्नुहोस्। तपाईँ आफ्नो विश्वास र सत्यतालाई उहाँको कुराहरू संसारको समस्याहरूसँग तुलना गर्ने कोसिस नगर्नुहोस्, तर उहाँलाई पहिलो स्थान दिएर प्रभु यी सब थोकभन्दा तपाईँ कहिले पनि सानो हुनुहुन्न, तर यो समस्याहरूभन्दा तपाईँ ठुलो हुनुहुन्छ। तपाईँले यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ, तपाईँले मेरो हृदयलाई नियन्त्रण गर्न सक्नुहुन्छ, मेरो समस्यालाई नियन्त्रण गर्न सक्नुहुन्छ।
मलाई सत्यतातर्फ डोर्याउनु सक्नुहुने केवल तपाईँ हुनुहुन्छ भनेर तपाईँ उहाँलाई नै पहिलो स्थान दिएर उहाँलाई पहिलो अगाडि राखेर तपाईँ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँ सधैँ नै खुसी अनि परमेश्वरलाई खुसी दिने अनि परमेश्वरको वचनमा रहने एउटा र आज्ञाकारी भएर हिँड्ने व्यक्ति बन्नुहुनेछ। अनि म चाहिँ यो ग्यारेन्टी दिन सक्छु, किनकि परमेश्वरको वचनले हामीलाई यही भन्दछ। पनि परमेश्वरको वचन कहिले पनि झुटो छैन, परमेश्वरको वचन सत्य छ। अनि परमेश्वरले हामीलाई सधैँ उहाँको छत्र छाया मुनि उहाँले राख्नुहुन्छ। अनि एउटा दुधे बालकलाई एउटा आमाले छोडेर ऊ हिँड्न सक्छ होला, उसले माया पनि गर्दैन, उसले दया देखाउँदैन होला, होइन? मेरो सानो बालक छ, दुध चुस्ने बालक, उसले के गर्दै होला, म यदि छोडेर गयो भने के हुन्छ होला भन्ने खालको सायद उसले आशा पनि राख्दैन होला, उसले छोडेर जान्छ। हामी धेरै देख्न सक्छौँ, आफ्नो छोराछोरीहरूलाई जन्म दिन्छन्, उनीहरूले आफ्नो लाज लुकाउनुलाई, होइन, शर्म लुकाउनुलाई त्यो बच्चालाई, सानो शिशुलाई विभिन्न ठाउँमा लगेर, झाडीमा लगेर या त विभिन्न फोहोरमा लगेर फाल्छन् होला, होइन? मानिसमा कतिवटा घमण्ड उत्पन्न भएको छ, रिस उत्पन्न भएको छ, होइन? एउटा सानो समस्याको कारणले उनले त्यो गर्न सक्छन् होला। मानिसमा प्रेम छैन होला, प्रेम सेलाएको छन्, होइन, एकअर्कामा, चाहे मण्डलीमा होस्, चाहे परिवारमा होस्, चाहे दाजुभाइमा होस्, दिदीबहिनीमा होस्। तर उहाँले त कहिले पनि नछोड्ने निर्णय गर्नुभएको छ। कुन व्यक्ति होला, कुन मानिस होला संसारमा यस्तो प्रेम गर्ने, होइन? कुन चाहिँ तपाईँको मित्र होला अथवा कुन चाहिँ भगवान्ले चाहिँ त्यति साह्रो प्रेम गर्नुभएको छ जसले चाहिँ तपाईँ र मेरो पाप अपराधको निम्ति आफ्नै प्राणलाई पनि अर्पण गर्नुभयो, त्यो थुकाइ सहनुभयो, कुटाइ सहनुभयो, होइन? आज के म मेरो मित्रको निम्ति, मेरो साथीभाइको निम्ति, मेरो परिवारको निम्ति त्यस्तो दान बलिदान गर्न सक्छु होला र, होइन? म मर्न सक्छु होला? म अवश्य पनि सक्दिनँ, म डराउँछु होला, होइन? मलाई डर लाग्छ होला, म त्यो गर्न सक्दिनँ भन्ने खालको ममा उत्पन्न हुन्छ होला। तर उहाँले त गर्नुभयो, आफ्नो प्राणलाई अर्पण गर्नुभयो र हाम्रो पापको निम्ति उहाँले बचाइकन हामीलाई उद्धार गर्नुभयो। त्योभन्दा ठुलो एउटा कुरा हाम्रो निम्ति कुनै पनि छैन। परमेश्वरलाई धन्यवाद होस्। आशा गर्छु तपाईँले आज वचनबाट आशिष पाउनुभएको छ। धन्यवाद छ ध्यान दिएर सुनिदिनु भएको निम्ति। फेरि पनि हामी अर्को भागमा भेट्ने आशा गर्दै हामी छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
तपाईँको आत्मिक जीवन कस्तो अवस्थामा गुज्रिरहेको छ? यी सात मण्डलीहरू मध्येमा तपाईँको जीवन कुन मण्डलीसँग मेल खान्छ? वचन पढेर आफैले मनन गर्नको निम्ति यो वचनले उत्साह पक्कै मिलेको छ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।